देव स्वर्णिम आभायुक्त अश्वरथमा नारेर त्रिलोकमा प्रकाशित हुन्छन्। उनी बाहेक अन्य को स्तोताका बीचमा पुगेर रक्षा गर्न सक्ला रे। हे इन्द्रदेव, गाई बिनाका यस क्षेत्रमा हामी आएका छौँ। यस विस्तृत भूमण्डलमा दस्यु पनि बसेका छन्। हे बृहस्पति, हामीलाई गाई फेला पार्ने प्रेरणा देऊ। हे इन्द्रदेव, बाटो बिराएका मानिसलाई तिमी असल मार्गमा ल्याऊ। इन्द्रदेव सूर्य रूपमा प्रकट भएर अन्धकार समाप्त पार्दछन्। उनले शम्बर र वृक्षी जस्ता असुरलाई आफ्ना तेजले समाप्त पारेका थिए। हे इन्द्रदेव, राम्रो स्तोत्र गाउने स्तोताले सुनका खजाना रे 10वटा घोडा प्रदान गरे। शम्बरको धन अगेती गाउँले जिते रे उनी धन दिवोदासबाट हामीले पायौँ। दिवोदासले 10 अश्व, 10 खजाना, वस्त्र, भोजन र सुनका 10वटा टीका हामीलाई प्रदान गरे। अश्वत्थले पायुका लागि घोडाका साथै 10 रथ रे 100वटा गाई अथर्वलाई प्रदान गरे। भरद्वाजका पुत्रले मानिसको हितकारी ग्रहण गरे। सर्जयका पुत्रले धन प्रदान गरेर सबैले सत्कार गरे। काठ आदि वनस्पतिले बनेका हे रथ, तिमी हाम्रा मित्र हो, बलियो अङ्ग रे शेष योद्धाले सम्पन्न छौ। त्यसैले हामीलाई सङ्कटबाट पार लगाऊ। असल क्रमले बाँधिएका छौ, त्यसैले वीरतापूर्ण काम गर। हे रथ, तिमीमा सवार भएका रथीले जित्नुपर्ने सबै वैभव जित्न सकोस्। हे अध्वरीहरू, पृथ्वी र सूर्यलोकबाट ग्रहण गरेको तेज, वनस्पतिबाट प्राप्त बल, जलबाट प्राप्त पराक्रमयुक्त रस तिमीहरू सबैतिर काममा खटाऊ। सूर्यका किरणले आलोकित वज्र जस्तै बलियो रथ यजन कार्यमा समर्पित गर। हे दिव्य रथ, इन्द्रदेवको सैन्य शक्ति मरुतगण जस्तै बलियो छो। मित्रदेवका गर्भरूपी आत्मा रे वरुणदेवको नाभि जस्तै छो। हामीले समर्पण गरेको हविष्यानले सन्तुष्ट हौ। हे दुन्दुबी, तिमी आफ्ना ध्वनिले भूलोक रे द्युलोक गुन्जायमान बनाऊ। त्यसले गर्दा जङ्गम स्थावर सबैले तिमीलाई चिनुन्। तिमी इन्द्रदेव र अन्य देवताहरूसितै प्रेम गर्दछौ, त्यसैले हाम्रा शत्रुलाई हामीबाट टाढा हटाऊ। हे दुन्दुबी, तिम्रो ध्वनि सुनेर शत्रुका सैनिक रुन थालुन्। तेज प्रदान गरेर हाम्रो पाप नाश पारिदेऊ। तिमी इन्द्रदेवको मुड्की जस्तै बलियो भएर हामीलाई बलियो गराऊ रे हाम्रा सेनाका नजिकै रहेर दुष्ट शत्रु पूर्ण रूपले विनाश गर। हे इन्द्रदेव, घोषणा गर्दै तिमी दुष्टका सेना राम्ररी लखेट। हाम्रो सेना विजय उल्लासको घोषणा गर्दै फर्कोस्। हाम्रा द्रुतगामी अश्वसँगै वीर रथहरू घुम्दछन्। उनीहरू सबैले विजयश्री वरण गरून्। सूक्त 48औं। सर्वज्ञ, अमर, हितकारी मित्र जस्ता अग्निदेवलाई हामी प्रशंसा गर्दछौँ। हे उद्गाताहरू, प्रत्येक स्तुति रे यज्ञको आयोजनमा हुने बलशाली अग्निदेवलाई स्तुति गर। निरन्तर ऊर्जा बनाइरहने अग्निदेवलाई हामी प्रार्थना गर्दछौँ। निश्चय नै हाम्रा लागि उनी हितकारी छन्। उनी हव्यवाहक अग्निलाई हामी हव्य प्रदान गर्दछौँ। उनले हाम्रो रे हाम्रा पुत्रको रक्षा गरून्। हे अग्निदेव, तिमी तेजस्वी र महान छौ। हाम्रो इच्छा पूर्ण गराउने अति दीप्तिमान छौ। हामीलाई पनि असल कान्तिले कान्तिमान बनाऊ। हे अग्निदेव, तिमी देवताहरूका लागि यजन गर्दछौ। हाम्रा यज्ञमा पनि देवताहरूका लागि यजन गर। हामीले अर्पण गरेको आहुतिले ग्रहण गर रे हामीलाई अन्न प्रदान गर। बुद्धि रे कर्मले आफ्नो रक्षा गर्ने देवताहरूलाई हाम्रो अनुकूल बनाइदेऊ। हे अग्निदेव, अरणी पेल्ने ढुङ्गा रे जल मिसिएको सोमरसले तिमीलाई पुष्ट गराउँछन्। ऋत्विकहरूले अग्नि मन्थनबाट तिमीलाई उत्पन्न गरे। पृथ्वीका यज्ञमा तिमी प्रतिष्ठित हुन्छौ। यज्ञका गर्भरूप तिमी नै हो। अग्निदेव आफ्ना कान्तिले सम्पूर्ण द्यावा पृथ्वी रे धुवाले अन्तरिक्षलाई परिपूर्ण गर्दछन्। उनीहरूले काम अनुसारको वर्षा गराउँछन्। हे ठुलो ज्वालायुक्त तरुण अग्निदेव, सम्पन्नता रे पवित्रता प्रदान गर्ने तिमी महान छौ। तिमी आफ्ना प्रखर तेजले अत्यन्त तेजस्वी रूपमा प्रज्वलित हौ रे भरद्वाजका लागि ऐश्वर्य प्रदान गर। हे अग्निदेव, तिमी सबै मानिस रूपी प्रजाका घरका स्वामी जस्तै छौ। तिमीलाई हामी 100 वर्षसम्म प्रदीप्त गर्न सकौँ। तिमी सयौं उपायले पाप र शत्रुबाट हामीलाई रक्षा गर रे जुन यजमानले तिम्रा स्तोत्रलाई अन्न प्रदान गर्दछन् तिनको पनि रक्षा गर। हे सबैका आश्रयदाता अग्निदेव, तिम्रो शक्ति अद्भुत छ रे अपार छ। तिमी आफ्ना क्षमताले वैभव ल्याउने समर्थ छौ। हामी कहाँ समृद्धि आउन देऊ रे हाम्रा सन्तानलाई पनि प्रतिष्ठा प्रदान गर। हे अग्निदेव, हाम्रा पुत्र पौत्रलाई विरोध मुक्ति, सहयोगयुक्त, पराजित नहुने बनाएर आफ्ना संरक्षण साधनले पालन गर। देवी प्रकोपबाट हाम्रो रक्षा गर। मानुषी वा राक्षसी वृत्तिबाट पनि हामीलाई रक्षा गर। हे मित्रहरू, नवीन स्तुतिद्वारा पोषक दूध दिने गाई लिएर आऊ। हामी नपुर्याइकन तिनलाई बन्धन मुक्त गराउँ। गाईले बलयुक्त स्वप्रकाशित मरुतहरूलाई अमर अन्नरूपी दूध प्रदान गरे। तिनले द्रुतगामी मरुतहरूलाई सुख प्रदान गर्दछन्। ती गाई असल कामले प्राप्त हुन्छन्। हे मरुतहरू, भरद्वाजहरूलाई विश्वदोका रूपमा संसार दुनी रे विश्वभोजसका रूपमा संसार भोग गर्ने अनुरूपी आफ्ना दुई वस्तु तिमीहरू प्रदान गर्दछौ। हे वरुण जस्तै स्तुति योग्य मरुतहरू, तिमीहरू इन्द्रदेवका कार्यमा सहयोग गर्दछौ। विष्णुदेव जस्तै सुखदायी उत्तम भोजन प्रदान गर्दछौ। धनका लागि हामी स्तुति गर्दछौँ। तेजस्वी, धेरैतिरबाट प्रशंसित, पोषणयुक्त बलवान मरुतहरूले गुप्त धन प्रकट गरून् रे हामीलाई सुखपूर्वक उपलब्ध गराउन्। हे पूषादेव, हामी तिम्रो यशोगान गर्दछौँ। गोप्य रूपमा रक्षा गर्नका लागि आऊ भनेर हामी प्रार्थना गर्दछौँ रे कन्जुस एवं पापी शत्रु हामीबाट परे रहून्। हे पूषादेव, हाम्रो निन्दा गर्नेलाई तिमी मारिदेऊ। व्याधा रे शिकारीले पक्षी पक्रे झैँ शत्रुले हामीलाई हरण गर्न नसकुन्। हे देवता, तिमी काकम्बरी नामको वनस्पति नष्ट हुन नदेऊ। हे पूषादेव, हामीसित तिम्रो मित्रता त्रुटिरहित दही जस्तै निर्वाध रे निरन्तर रहोस्। हे पूषादेव, तिमी मानवभन्दा श्रेष्ठ रे अन्य देवताहरू जस्तै बलवान छौ। हामीलाई उलीको जस्तै रक्षा गर। हे शत्रु थर्काउने पूजनीय अमृतहरू, तिम्रो जस्तै वाणीको सत्यता हामीलाई पनि प्राप्त होस्। यज्ञ गर्ने मानिस रे देवताको वाणी प्रशंसनीय इच्छा लागेको धन प्रदान गर्ने होस्। पूजनीय मरुतहरू शत्रु नष्ट गर्न समर्थ छन्। उनीहरू आफ्ना कर्म कौशलले सूर्यदेव झैँ अन्तरिक्षमा रे सर्वत्र व्याप्त हुन्छन्। द्युलोक एउटै उत्पन्न भयो, पृथ्वी पनि एउटै उत्पन्न भयो, गाईको दुध पनि एउटै उत्पन्न भएको छ। एकभन्दा बढी कुनै पदार्थ उत्पन्न भएन। सूक्त 49औं। असल कर्म गर्ने मित्र वरुणदेवलाई हामी नयाँ स्तोत्रले स्तुति गर्दछौँ। उनले हाम्रो सुख बढाउन्। श्रेष्ठ पराक्रमी मित्रावरुण रे अग्निदेव यहाँ आएर हाम्रो रक्षा गरून्। तेजस्वी अग्निदेवलाई यज्ञमा प्रजाले स्तुति गर्दछन्। अग्निले निरङ्कारी कर्म गर्दछन्। स्वर्ग रे पृथ्वीमा गमन गर्ने बलका पुत्र अग्निदेव यज्ञका ध्वजा जस्तै छन्। तेजस्वी अग्निदेवलाई हामी यज्ञ पूरा गर्नका लागि स्तुति गर्दछौँ। एक अर्को भन्दा विपरीत रूप भएका काली रात्रि रे उज्याली दिवस सूर्यदेवका दुई पुत्री हुन्। नक्षत्रसँगै रात्रि रे सूर्यसँग दिवस रहने गर्दछन्। निरन्तर गतिशील पवित्र गराउने यी दुवैले हाम्रो स्तोत्र सुनुन्। हे अध्वर्युहरू, तिमीहरू व्यापक बुद्धिले सम्पन्न यज्ञ आदि कार्यमा नियुक्त हौ। महान ऐश्वर्यले सम्पन्न, सम्पूर्ण ज्ञानका भण्डार, सबैतिर व्याप्त रत्नले सम्पन्न तेजस्वी अग्निलाई तिमीहरू प्रज्वलित गर रे उत्तम बुद्धिले वायुदेवको स्तुति गर।
अश्विनी कुमारको रथ उत्तम दीप्ति भएको छ। त्यसमा मनके इशाराले अश्व नियोजित हुन्छन्। हे अश्विनी कुमारहरू, तिमीहरू यस्ता रथमा चढेर पर्याप्त धन भरेर स्तोता र तिनका पुत्रहरूको इच्छा पूरा गराउनका लागि आऊ। हे पर्जन्य र वायुदेव, तिमीहरू पृथ्वीको अन्न वृद्धिका लागि अन्तरिक्षबाट जलको वर्षा गर। हे मरुतहरू, हामी सबैले तिमीहरूको स्तुति गर्दछौँ। तिमीहरूकै कृपाले समस्त प्रजा समृद्ध हुन्छन्। सुन्दर उत्तम अन्न प्रदान गर्ने, वीरलाई पालन गर्ने, पवित्र गराउने सरस्वती देवी हुन्। उनले हाम्रा यज्ञको अनुष्ठान धारण गरून्। देवाङ्गनाहरू प्रसन्न भएपछि स्तोत्रलाई पाल नपरेको निवास प्रदान गरेर हित गरून्। उत्तम स्तोत्रले प्रार्थना गर्दा त्यसको मार्गमा प्रेरित गर्ने पुषादेवले हामीलाई आह्लाददायक रे सन्तापनाशक साधन प्रदान गर्दै सिद्धि प्रदान गर्ने हाम्रो बुद्धि सत्कर्ममा लगाउन्। तेजस्वी अग्निदेवले त्वष्टादेवको यजन गरून्। त्वष्टादेव देवताहरूमा प्रथम यजनी यशस्वी सुन्दर हात पाखुरा भएका मान रे आन गर्ने योग्य छन्। उत्तम स्तुतिले दिन र रातमा भुवनका पिता रुद्रदेवको यशोगान गरून्। हामी दर्शनीय न बुढिने रे सुखदाता प्रभुको स्तुति सधैँ गर्दछौँ। हे युवा ज्ञानी यजनी मरुतहरू, स्तोत्रका नजिक आऊ। अग्निका सहयोगले अन्तरिक्षमा वृद्धि भएर जल वर्षा गर्दै औषधि बिनाका देशलाई पनि सन्तुष्ट गराऊ। गोठालाले गाईको बथानलाई छिटो घर पुर्याउन दपाए झैँ स्तोताहरू मरुतहरूतिर जानका लागि आफ्ना स्तोत्रलाई प्रेरित गरून्। स्तोत्रको स्तुतिले मरुतहरूको मन रे शरीर स्पर्श गर्दछ रे नक्षत्रले अन्तरिक्षको शोभा बढे झैँ उनीहरूको शोभा बढ्दछ। विष्णुदेवले मनुको दुःख हटाउनका लागि तीन चरणमा परिक्रमा गरे। हे देव, तिमीले दिएका घर, धन, शरीर रे पुत्रसहित हामी आनन्दसित रहौँ। हामीले अनेकौं किसिमका स्तोत्रले स्तुति गरेका आयुर्बुद्धनीय मेघ, पर्वत र सविता देवले हामीलाई अन्न रे जल दिउन्। भगदेवले हामीलाई धन दिउन् रे विश्व देवताले हामीलाई अन्न प्रदान गरून्। हे विश्व देवताहरू, हामीलाई नबाचिने रथ रे घर मानिसहरूलाई सन्तोष गर्ने अन्न, पुत्र रे अनुचर प्रदान गर। त्यसले हामी शत्रुमाथि आक्रमण गरेर जित्न सकौँ। तिमी देवताहरूका उपासकलाई संरक्षण प्रदान गर। सूक्त 50। हे देवताहरू, सुखको कामनाले हामी देवमाता अदिति, वरुण, मित्र, अग्नि, शत्रुसारक एवं सेवनी अर्यमा, सविता, भग र रक्षा गर्ने समस्त देवताप्रति नमस्कारपूर्वक उपासना गर्दछौँ। हे सर्वप्रेरक सूर्यदेव, शेष कान्ति भएका देवताहरूलाई हाम्रो अनुकूल बनाइदेऊ। जुन द्विज सदाचारी, सत्यवादी, आत्ममान रे पूजनीय छन्, त्यस्ता अग्निरूपी जिब्रा भएका देवतालाई हाम्रो अनुकूल गराऊ। हे द्यावा पृथ्वी, हामीलाई तिमी व्यापक क्षेत्र भएको विशाल निवास देऊ। हामी बलवान र ऐश्वर्यवान हौँ। हामीलाई निष्पाप घर प्राप्त होस्। सबैलाई निवास दिने रुद्रका पुत्र हे अहिंसक मरुतहरू, हामी तिमीहरूलाई आह्वान गर्दछौँ। तिमीहरू साना ठुला सङ्ग्राममा हाम्रो कल्याण गर। तेजस्वी द्यावा पृथ्वी जसका साथमा छन्, उपासकलाई समर्थ गराउने पूषादेव जसको सेवा गर्दछन्, उनी मरुतहरूलाई हामी आह्वान गर्दछौँ। उनका आगमनमा सबै प्राणीहरू काम्न थाल्दछन्। हे स्तोताहरू, तिमीहरू उनी प्रशंसनीय इन्द्रदेवलाई नयाँ स्तोत्रले स्तुति गर। हाम्रो स्तुति सुनेर प्रसन्न भएका इन्द्रदेवले हामीलाई बल र अन्न प्रदान गरून्। हे जलदेवता, तिमी स्थावर जङ्गमलाई उत्पन्न गराउँछौ। तिमी मानिसका हितैषी हो। हाम्रा पुत्र पौत्रादिको रक्षा गर्नका लागि अन्न प्रदान गर। माताभन्दा ठुला चिकित्सक हो, त्यसैले हाम्रा सबै विकारहरू नष्ट गरिदेऊ। सविता देवका रक्षक स्वर्णिम रश्मि हुन्। उषा जस्तै प्रकाशमान, पूजनीय रे धनवान सविता देव मनुष्यलाई अभिष्ट प्रदान गर्ने हामी कहाँ आउन्। हे बलका पुत्र अग्निदेव, आज हाम्रा यज्ञशालामा देवताहरू लिएर आऊ। हामी तिम्रो अनुकूलता सधैँ सम्झन्छौँ। तिम्रा कृपाले पुत्र पौत्रादि सहित सुरक्षित रे आनन्दित रहौँ। हे बुद्धिमान अश्विनी कुमारहरू, तिमीहरू दुई आफ्ना शेष कर्मसहित हामी कहाँ आऊ। अत्रि ऋषिलाई अन्धकारबाट छुट्याए झैँ हामीलाई पापका सङ्ग्रामबाट जोगाऊ।
हे देवताहरू, तिमी पुत्र आदिले युक्त धन प्रदान गर्दछौ। आदित्य, वसु, मर्तहरू आदि देवताले हाम्रा इच्छा पूरा गरून् रे हामीलाई सुखी बनाउन्। रुद्री, सरस्वती, विष्णु, वायु, ऋभुक्षा, दिव्य आन्द्र विधाताले हामीलाई सुखी बनाउन्। पर्जन्य रे वायुदेवले हामीलाई अन्न प्रदान गरून्। प्रसिद्ध सविता देव, भगदेव रे पर्याप्त धन प्रदान गर्ने अग्निदेवले हाम्रो रक्षा गरून्। सबैसित प्रेम गर्ने त्वष्टा देव, द्योलोक, समुद्र र पृथ्वी आदिले हाम्रो रक्षा गरून्। ऐर्बुधन्य, अज, एकपाद, पृथ्वी रे समुद्र आदिले हाम्रो प्रार्थना सुनुन्। यज्ञलाई बढाउने स्तोत्रले ऋषिहरूबाट स्तुति गरिँदा देवताले हाम्रो रक्षा गरून्। हे देवताहरू, तिमीहरू स्तुतिले अहिंसित छौ, सबैलाई निवास प्रदान गर्दछौ रे आफ्ना शक्ति रूप पत्नीहरूसहित सर्वत्र पूजनीय छौ। हामी भरद्वाजका वंशज ऋषिहरू तिमीहरू सबै देवताको स्तुति गर्दछौँ। सूक्त 51। मान मित्र वरुणका प्रिय, निर्मल, दर्शनीय, अदम्य तेजयुक्त जितका सेना प्रकट भएरे देखिँदैछन्। प्रकाशित भएरे यस तेजले द्युलोकको अलंकार जस्तो शोभा पाउँछ। ज्ञानवान तिनै भुवनका ज्ञाता दुर्जय देवताहरूको जन्मका विषयमा जान्नेका मानिसका शुभाशुभ कर्म देख्ने सूर्यदेव धनका स्वामी हुन् रे आवश्यकता पूरा गराउँछन्। अदिति, मित्र, वरुण, भग र अर्यमा आदि यज्ञको रक्षा गर्ने देवताहरूलाई हामी स्तुति गर्दछौँ। देवताहरूका क्रमले यी सबै पवित्र हुन्छन्। हे अदितिका पुत्र देवताहरू, तिमीहरू दयालु, चिर युवा महाराज रे बलशाली छौ। तिमीहरू दुष्ट नाश गर्दछौ रे शेष ऐश्वर्यवान हुनाले निवास प्रदान गर्दछौ। हे अदितिका पुत्रहरू, हामी माता अदितिका आश्रयमा जान्छौँ। हे वसुहरू, ध्यावा पृथ्वी रे अग्निदेव सहित हाम्रो कल्याण गर। हे अदिति रे समस्त आदित्यहरू, तिमीहरू आपसमा प्रीतिपूर्वक रहेर हामीलाई धेरै सुख प्रदान गर। हे पूजनीय देवताहरू, हामीलाई क्रूर भाषा रे तिनका कुटिलताबाट जोगाऊ। हाम्रो शरीर, बल रे वाणीलाई महानतातर्फ अघि बढ्नका लागि प्रेरित गर। हे देवताहरू, अर्काले गरेका पापकर्मको दुष्परिणाम हामीले भोग्नु नपरोस्। हामी दण्डनीय पापकर्म नगरौँ। हे विश्वका स्वामी देवताहरू, तिमीहरूका कृपाले शत्रुको शरीर आफै समाप्त होस्। विनम्र नमस्कार मान हुन्छ। हामी नमस्कारले सेवा गर्दछौँ। नमस्कारले द्युलोक र पृथ्वीलोक धारण गर्दछ। हामी देवताहरूलाई नमस्कार गर्दै नमस्कारले नै प्रभावित गराउँछौँ। आफूले गरेका कर्मको भोग नष्ट गर्नका लागि नमस्कार गर्दछौँ। हे यज्ञको नेतृत्व गर्ने बलवान, यज्ञशालामा निवास गर्ने अपराजित रे महिमावान देवताहरू, हामी नमस्कारपूर्वक तिमीहरूको स्तुति गर्दछौँ। हाम्रो पाप दूर गर्ने देवताहरू तेजस्वी छन्। सत्यवादी, सदाचारी रे सत्यको बल हुनेहरू वरुण, मित्र रे अग्नि आदि सबै देवताका आश्रयमा रहन्छन्। निरन्तर बढ्ने इन्द्रदेव, पूषा, भग, अदिति रे पञ्चनले हाम्रो घरको उत्तम रक्षा गरून्। अन्न प्रदान गर्ने, सुखदायक आश्रय प्रदान गर्ने देवताहरूले हामीलाई रक्षा गरून्। आहुति अर्पित गर्ने ऋषि र यजमानहरू धन प्राप्तिका इच्छाले देवताको स्तुति गर्दछन्। देवता प्रसन्न भएर हामी भारद्वाजहरूलाई भव्य निवास प्रदान गरून्। हे अग्निदेव, दुष्ट चोर रे पापी शत्रुलाई तिमी पर भगाऊ। तिनीहरूको स्वभाव बदल रे तिनीहरूबाट हाम्रो रक्षा गर्दै सर्वतोभावले हित गर। हे सोम, बाँसो जस्तो स्वभाव भएका दण्डनीय पणिको सार गर। तिम्रो मित्रताका इच्छुक हामी ग्रावाको रूपमा रहेको यो ढुङ्गासहित प्रस्तुत भएका छौँ। हे देवताहरू, उत्तम दानवीर रे तेजस्वी इन्द्रदेवका साथै हाम्रो मार्ग सुगम गराएर हामीलाई रक्षा गर। जुन मार्गबाट गमन गर्दा शत्रु परै रहन्छन् रे मनज्ञ धन पनि लाभ हुन्छ, हामी त्यस्तै निष्पाप एवं सुखद मार्गबाट हिँडौँ। सूक्त 52। यज्ञको मर्यादा अतिक्रमण गर्ने अतियाज नामको कर्मकाण्ड न ते द्युलोक सुहाउँदो छे ने पृथ्वीकै लागि मान्य छे। त्यो न ते यज्ञ व्यवस्था सुहाउँदो छे ने शान्तिपूर्ण कर्मका अनुष्ठानसँगै सुहाउँदो छे। पर्वतले त्यसलाई उत्पीडित गरोस् रे त्यस्ता ऋत्विकलाई पछुतो होस्।
हे मरुतहरू, हाम्रो मन्त्र पाठ आदिको अतिक्रमण वा अनादर गर्नेलाई अग्निका ज्वालाले पौलोस। स्वर्गलोकमा पनि ज्ञानसित द्वेष गर्नेलाई दुःख होस्। हे सोमदेव, तिमीलाई मन्त्रको रक्षा गर्ने किन भनिन्छ? हे प्रिय सोमदेव, तिमीलाई निन्दकबाट जोगाउने किन भनिन्छ? तिमी निन्दकलाई देख्छौ। ज्ञानसित द्वेष गर्नेलाई तिमी आफ्ना आयुधले दुःख देऊ। जल भरिएका नदी, उषा, बलिया पर्वत, पितृहरू रे यज्ञमा बोलाउँदा उपस्थित हुने देवशक्तिले हाम्रो रक्षा गरून्। हामी सधैँ उत्तम विचार गरौँ। हामी सधैँ सूर्यदेवको दर्शन गरौँ। देवताका निम्ति आहुति वहन गर्ने रे धनका अधिपति अग्निदेवले हामीलाई सुरक्षा प्रदान गरून्। इन्द्रदेवका रक्षण साधनले रे सरस्वतीका उर्लदो जलले हाम्रो रक्षा गरून्। पर्जन्यबाट उत्पन्न औषधि रे पिता जस्तै अग्निदेवलाई हामी रक्षाका लागि आन गर्दछौँ। हे विश्वदेव, हाम्रो प्रार्थना सुनेर आऊ रे ओछ्याएका कुशका आसनमा राम्ररी बस। हे देवताहरू, घिउसहितको आहुति प्रदान गर्ने याजकको कल्याण गर। हाम्रो प्रार्थना सुनेर अमरपुत्र देवताहरू हामी कहाँ आउन् रे सुख प्रदान गरून्। समस्त देवताहरू सत्यको मार्ग बनाउँछन्। उनीहरू ऋतु अनुसार हवन गर्नका लागि सर्वविदित छन्। उनीहरूले उत्तम दूध स्वीकार गरून्। मरुतहरूसँगै इन्द्रदेव, तुष्टादेव, मित्र, अरिमा आदि सबै देवताले हाम्रो आहुति रे स्तोत्र स्वीकार गरून्। हे होता अग्निदेव, हाम्रा यस यज्ञमा प्रमुख देवताहरूका लागि सुहाउँदो यज्ञ गर। हे विश्व देवताहरू, तिमीहरू अन्तरिक्ष वा द्युलोकमा जहाँ भए पनि हाम्रो प्रार्थना सुनेर आऊ रे कुशका आसनमा बसेर सोमपान गर्दै आनन्दित हौ। पृथ्वी, अन्तरिक्ष रे अग्निसहित समस्त देवशक्तिहरू हामीले प्रस्तुत गरेका श्रेष्ठ स्तोत्र सुनुन्। हामी कहिले पनि देवतालाई अप्रिय लाग्ने वचन नबोलौँ रे देवताले दिएका अनुदानबाट खुसी हौँ। द्युलोक, पृथ्वीलोक र अन्तरिक्षमा आफ्ना महान कर्म कौशलले युक्त देवताहरू प्रकट हुन् रे हाम्रा पुत्र आदिलाई अन्न एवं पूर्ण आयु प्रदान गरून्। हे अग्निदेव रे पर्जन्य, हाम्रा बुद्धिको सुरक्षा गर। हे आन गर्ने योग्य देवताहरू, हाम्रो स्तुति सुन। तिमीहरूमध्ये एउटा अन्नदाता रे अर्को सन्तानदाता हो। तिमीहरू प्रसन्न भएर हामीलाई अन्नसहित सन्तान प्रदान गर। हे देवताहरू, हामी कुशका आसन ओछ्याउँछौँ रे अग्नि प्रदीप्त गर्दछौँ। हामीले मन लगाएर मन्त्र पाठ गरेका बेला हाम्रो आहुति रे नमस्कारबाट तिमीहरू खुसी हौ। सूक्त 53। हे पूषादेव, हामीलाई मार्गमा सुरक्षित गर। अन्नका लागि रथ नियोजित गरे झैँ हामी बुद्धिपूर्वक कर्म गर्नका लागि तिम्रो सम्मुख उपस्थित हुन्छौँ। हे पूषादेव, हामीलाई मानिसका हितैषी पर्याप्त धन दान गर्ने दानवीर रे प्रशंसनीय गृहस्थका नजिक लैजाऊ। हे प्रकाशमान पूषादेव, कन्जुसलाई दान गर्नमा प्रेरित गर। व्यापारीको कठोर हृदय कोमल बनाऊ। हे पूषादेव, हाम्रा घातक शत्रु नाश गर। हामीलाई धन प्राप्त गर्ने मार्ग बताऊ। हे ज्ञानी पूषादेव, प्राणीका मनभित्र बस्ने कठोर हृदयलाई शस्त्रले चिरेर हाम्रो अनुकूल बनाऊ। हे पूषादेव, आराले प्राणीहरूको हृदय चिरेर त्यहाँ प्रिय भाव भर रे हामीलाई वशीभूत गराऊ। हे पूषादेव, प्राणीको हृदयको कठोरता मेटाऊ रे तिनलाई हाम्रो अधीनमा गराऊ। हे पूषादेव, ज्ञानद्वारा प्रेरित आराले कन्जुसको हृदय राम्ररी खाली गराएर त्यहाँ समानता भराइदेऊ। हे तेजस्वी वीर पूषादेव, तिमी आफ्ना जुन अस्त्रले पशुलाई प्रेरित गरेर सही मार्गमा चलाउँछौ, उसैबाट हामी पनि आफ्ना कल्याणको कामना गर्दछौँ। हे पूषादेव, तिमी हाम्रा यज्ञ आदि कार्यको सफलताका लागि गाई, अश्व, सेवक र अन्न प्रदान गर। सूक्त 54। हे पूषादेव, हामीलाई तिमी यस्तो मार्गमा पुर्याऊ जसले हामीलाई उत्तम मार्ग रे धन प्राप्त गर्ने मार्ग देखाओस्। हे पूषादेव, हामीलाई तिमी यस्ता पुरुषसित भेट गराऊ जसले घरलाई अनुशासित राख्ने मार्गदर्शन गराओस्। पूषादेवको चक्र कहिले दूषित हुँदैन, यसको धार सधैँ तिखो नै रहन्छ।
जुन याजकले यस्ता पूषादेवका लागि आहुति प्रदान गर्दछन् तिनलाई कुनै कष्ट हुँदैन रे पूषादेवले तिनलाई कृपा गरेर उत्तम खालको धन प्रदान गर्दछन्। पूषादेव हाम्रा गाई घोडा आदिको रक्षा गरून् रे हामीलाई अन्न रे धन प्रदान गरून्। हे पूषादेव, यज्ञ गर्नेहरूलाई रे हामी स्तोतालाई सुहाउँदा गाई प्राप्त हुन्। हे पूषादेव, यज्ञ कर्म गर्ने हाम्रा गाई खाडलमा खसेरे वा अन्य किसिमले नाश नहुन देऊ। तिमीबाटै सुरक्षित गाई साँझका समयमा हामी कहाँ फिर्ता आउन्। जसको धन अविनाशी छ त्यस्ता पूषादेवसितै हामी धन माग्दछौँ। प्रार्थना सुनेर उनले हाम्रो दरिद्रता नाश गराउन्। हे पूषादेव, तिम्रो यजन गर्दै तिम्रो स्तुति गर्ने हामीहरू कहिले नष्ट नहौँ, अझ पहिलेकै जस्तो गरी सुरक्षित रहौँ। हे पूषादेव, तिमी हाम्रा गाई रूपी धनलाई कुमार्गमा लाग्न नदिई नष्ट हुनबाट जोगाऊ रे अपहरण भएका गाई रूपी धन पुनः प्राप्त गराऊ। सूक्त 55। हे पूषादेव, तिम्रो स्तुति गर्ने स्तोता रे तिम्रो यजन गर्ने हामी दुवै मिलेर रहन्छौँ। तिमी हामी कहाँ आऊ रे यज्ञ कर्मको नेतृत्व गर। जसका टाउकोमा कपाल छ त्यस्ता मार्थी योद्धा धनका स्वामी जो हाम्रो मित्र हुन् त्यस्ता पूषादेवसितै हामी धन माग्दछौँ। हे अज रूपी अश्व भएका देवता, तिमी धनको प्रवाह रे ऐश्वर्यका स्वामी हो। तिमी स्तुति गर्ने स्तोताहरूका मित्र हो। अश्व रे बाका वाहन भएका पूषादेवलाई हामी स्तुति गर्दछौँ। उनी उषाका स्वामी हुन्। पूषादेव उषाका पति, सूर्यदेव इन्द्रदेवका भाइ रे हाम्रा सखा हुन्। उनी रात्रि माताका सहचर हुन्। हामी उनको स्तुति गर्दछौँ। मानिसलाई वैभवशाली बनाउने पूषादेवलाई रथमा जोतिएका बाख्राले लिएर आउन्। सूक्त 56। करम्ब नामको विशेष खाद्यान्न खाने पूषादेवलाई स्तुति गरेपछि कसैले अन्य देवताको स्तुति गर्नुपर्ने आवश्यकता पर्दैन। वास्तविक श्रेष्ठ रथी उनी पूषादेवका मित्रवत सहायताले सज्जनका रक्षक इन्द्रदेव शत्रु संहार गर्दछन्। शेष पूषादेव सूर्यदेवका हिरणमय रथका चक्र राम्ररी घुमाउँछन्। हे पूषादेव, तिमी धेरैतिरबाट प्रशंसित, दर्शनीय रे मननीय छौ। हामी जुन धनका इच्छाले तिम्रो स्तुति गर्दछौँ त्यो हामीलाई प्रदान गर। हे पूषादेव, तिमी नजिक रे टाढाबाट प्रसिद्ध छौ। गाई खोज्नेलाई धन प्रदान गर। हे पूषादेव, हामी तिम्रो स्तुति गर्दछौँ, त्यसबाट हाम्रो वर्तमान रे भविष्य कल्याणकारी होस्। हामीलाई धन प्रदान गर रे पापबाट जोगाऊ। सूक्त 57। हामी अन्न प्राप्तिका लागि रे आफ्नो कल्याणका लागि मित्र स्वरूप इन्द्र रे पूषादेवलाई स्तुतिद्वारा बोलाउँछौँ। आसनमा बसेका देवताहरूमध्ये इन्द्रदेव पेलेर तयार पारेको सोमरस पान गर्ने विचार गर्दछन् रे पूषादेव कर्म खाने रहर गर्दछन्। इन्द्रदेवका रथमा घोडा रे पूषादेवका रथमा बाख्रा नारिएका छन्। यी दुवै मिलेर वज्रको नाश गर्दछन्। महाबली इन्द्रदेवले वर्षाका रूपमा जल प्रवाहित गराउँदा पोषण गर्नमा समर्थ पूषादेव उनका सहयोगी हुन्छन्। हामी बलियो रुखको हाँगा जस्ता इन्द्रदेव रे पूषादेवका आश्रयमा सुरक्षित रहन्छौँ। सारथीले लगाम पक्रे झैँ आफ्नो महान कल्याणका लागि हामी पूषादेव र अग्निदेवलाई पक्रेर अगाडि बढ्दछौँ। सूक्त 58। हे पूषादेव, तिम्रो एउटा सफा रूप दिन हो भन्ने अर्को रूप रात्रि हो। यी दुवै तिम्रा महिमाले उद्भासित छन्। हे पोषणकर्ता पूषादेव, द्युलोक झैँ आभा सम्पन्न तिमी सम्पूर्ण जीव जगतको रक्षा गर्दछौ। तिम्रो कल्याणकारी अनुदान हामीलाई प्राप्त होस्। बाख्राको वाहन भएका पूषादेव पशुका पोषक हुन्। तिनी अन्नदाता, बुद्धि प्रखर बनाउने ज्ञानी रे समस्त भुवनमा स्थित छन्। पूषादेव सूर्य रूपले समस्त प्राणीका जीवनमा प्रकाश प्रदान गर्दै अन्तरिक्षमा भ्रमण गर्दछन्। हे पूषादेव, अन्तरिक्ष रूपी समुद्रमा तिम्रो सुनौलो नौका चल्दैछ। तिमी स्वेच्छाले यशस्वी कर्म गर्दछौ। तिमी सूर्यदेवका दूत हो। तिम्रो प्रसन्नताका लागि स्तुति गर्दछौँ। द्युलोकदेखि पृथ्वीलोकसम्मका सबै प्राणीका असल दाजुभाइ जस्ता पूषादेव अन्न र धनका स्वामी हुन्। उनी ऐश्वर्य वनपुरुषा देवले उषा प्रकट गर्दछन्। उनी समस्त विश्वलाई प्रकाशित गर्दै हिँड्दछन्। सूक्त 59। हे अमर इन्द्र अग्निदेव, रक्षक भएरे तिमीहरूले देवतासित द्वेष गर्नेलाई आफ्नै पराक्रमले नष्ट गरेका हो। सोम तयार गरेर हामी तिम्रा पराक्रमको बयान गर्दछौँ। हे इन्द्र अग्निदेव, तिमीहरूको महिमा वास्तवमा सत्य छ। तिमीहरू दुईका पिता एकै हुनाले जुम्ल्याका दाजुभाइ हो रे तिमीहरूकी एकै माता यिनी अदिति हुन्। हे इन्द्र अग्निदेव, घाँस पाएपछि घोडा खुसी भए झैँ तयारी सोमरस पाउँदा तिमीहरू आनन्दित हुन्छौ। हामी आफ्नो रक्षाका लागि तिमीहरूलाई यज्ञमा आन गर्दछौँ। हे ऋतका वर्धक रे इन्द्र र अग्निदेव, सोमरस तयार भइसकेपछि जुन मानिस कुत्सित भावले या स्नेहरहित स्तोत्र प्रयोग गर्दछन् तिनीहरूको सोम तिमीहरू पिउँदैनौ। हे इन्द्र अग्निदेव, जब तिमीहरू एउटै रथमा चढ्दछौ, घोडा जोतेर विभिन्न दिशामा जान्छौ, त्यस बेला कुन मानिस तिमीहरूका त्यस्ता कामको रहस्य पूर्ण रूपले बुझ्न सक्ने होला? हे इन्द्र अग्निदेव, घोडा बिनाकी उषा घोडा भएका प्रजाभन्दा पहिले नै आउँछिन् रे शिर नभई पनि जिब्राले प्रेरणा दिँदै एक दिनमा 30 मुहूर्त वा कदम चल्दछिन्। हे इन्द्र अग्निदेव, वीर पुरुष धनुषमा हात राखेर सधैँ युद्धका लागि तयार रहन्छ। यस्ता वीरले गाई खोज्नका लागि हाम्रो सहायता गरून्। हे इन्द्र अग्निदेव, जुन शत्रुले हामीलाई दुख दिन्छन् तिनलाई हामीदेखि तिमी परे राख। ती दुष्टलाई सूर्यका प्रकाशबाट वञ्चित गरेर दण्डित गर। हे इन्द्र अग्निदेव, स्वर्ग र पृथ्वीमा जे जति छ त्यो सबै तिम्रै अधीनमा छ। जुन धनले सबैको पोषण हुन्छ त्यस्तो धन हामीलाई तिमी प्रदान गर। हे इन्द्र अग्निदेव, तिमीहरू सामगान एवं स्तोत्र सुनेर प्रसन्न हुन्छौ। हाम्रो स्तुति सुनेर सोमरस पान गर्नका लागि आऊ। सूक्त 60। सूर्योदयका समयमा जुन साधक इन्द्र अग्निदेवको उपासना गर्दछन् उनीहरू यी दुई सामर्थ्यवान देवताका कृपाले शत्रु नाश गरेर अन्न र धन प्राप्त गर्दछन्। हे इन्द्र अग्निदेव, गाई, जल प्रवाह, प्रकाश र उषालाई बोकेर म लैजानेसितै तिमीहरू लडाई गर रे तिनीहरूलाई मारिदेऊ। आफ्ना भक्तहरूलाई उत्तम प्रकाश, गाई र उत्तम प्रकारको जल प्रदान गर। हे वृत्रहन्ता इन्द्र र अग्निदेव, शत्रुलाई नष्ट गर्ने सामर्थ्यका साथै अन्न लिएर तिमीहरू हाम्रा नजिकै आऊ। तिमीहरू दुई अनिन्दे रे शेष धनसहित हामी कहाँ आऊ। विश्व निर्माणमा उहिलेदेखि नै इन्द्रदेव र अग्निदेवका योगदान छ। उनीहरूलाई प्रशंसा गर्दै हामी आन गर्दछौँ। इन्द्र अग्निदेवले स्तोता र याजकको रक्षा गर्दछन्। उग्र शत्रुलाई सङ्ग्राममा विदीर्ण गराउने इन्द्र अग्निदेवलाई हामी आन गर्दछौँ। ती दुवै देवताले हामीलाई सफल र सुखी बनाउन्। इन्द्रदेव र अग्निदेव दुष्ट असुरको दुष्ट संहार गर्दै सज्जनको रक्षा गर्दछन्। उनी दुई देवताले सबै शत्रु विनाश गरेका हुन्। हे सुख प्रदाता इन्द्रदेव र अग्निदेव, यी स्तोताले तिमीहरू दुवैलाई वन्दना गर्दछन्। तिमीहरू दुवै सोमरस पान गर। जगतका नायक हे इन्द्रदेव र अग्निदेव, याजकहरूले प्रशंसा गर्दै प्रदान गरेको अभिशानका लागि तिमीहरू दुवै यज्ञशालामा आफ्ना द्रुतगामी अश्वका सहायताले आऊ रे दानदाताहरूलाई सहायता गर। हे सृष्टिका नायक इन्द्रदेव र अग्निदेव, विधिपूर्वक पवित्रता प्राप्त सोमरस पान गर्नका लागि आफ्ना वाहनमा यसका नजिकै आऊ। अग्निदेवका प्रचण्ड ज्वालाले सारा वन आफ्ना चपेटमा लिएर ज्वाला रूपी जिब्राले वन कालो बनाइदिन्छन्। उनै शक्तिशाली अग्निदेवलाई हामी स्तुति गर्दछौँ। प्रज्वलित अग्निमा इन्द्रदेवका लागि आनन्दप्रद आहुति प्रदान गर्ने मानिसको तेज रे अन्नवृद्धिका लागि इन्द्रदेव जलवर्षा गराउँछन्। हे इन्द्र अग्निदेव, तिमीहरू दुई उन्नतिका लागि शक्तिवर्धक अन्न रे शीघ्र गतिशील अश्व प्रदान गर। हे इन्द्र अग्नि, तिमीहरू दुवैलाई हामी आन गर्दछौँ। तिमीहरू हामीलाई धन प्रदान गरेर प्रसन्न गर्दछौ। अन्न र धन प्राप्तिका लागि तिमीहरूलाई यज्ञमा आन गर्दछौँ। हे इन्द्र अग्निदेव, हामी मित्रताका लागि तिनीहरूलाई बोलाउँछौँ। तिमीहरू दुवै मित्रका रूपमा हामी कहाँ गाई, घोडा र धनसहित आऊ। हे इन्द्र अग्निदेव, तिमीहरू सोमरस तयार गर्ने रे यज्ञ गर्नेहरूको स्तुति सुनेर हविको इच्छाले आऊ रे सोमरस पान गर। सूक्त 61।
सरस्वती देवीबाट आहुति दिने वज्रश्रवले धैर्यवान ऋणमुक्त गराउने दिवोदास नामको पुत्र प्राप्त गरी उनले पानी नामको कष्ट दिने कन्जुसको नाश गरी। हे सरस्वती देवी, तिम्रो दान मान छ। सरस्वती देवी आफ्ना बल वेगले कमलनाल झैँ पर्वतका छुरछुरा भाँचिदिन्छन्। हामी उनी सरस्वती देवीलाई भक्ति र सेवा गर्दछौँ, उनले हाम्रो रक्षा गरून्। हे सरस्वती देवी, तिमीले देवताको निन्दा गर्नेलाई नष्ट गर्यौ। तिमी कपटी दुष्टलाई उसै गरी नाश गर जसरी तिमीले मानव हितका लागि भूभाग प्रदान गरेका छौ। हे घोडा सवारी गर्ने देवी, मानिसका लागि तिमीले नै जल प्रवाह गरेकी हो। सरस्वती देवी अनेकौं किसिमले अन्न सम्पन्न मानिन्छिन्, उनले रक्षा गर्दछिन् रे उनी देवीले हामी उत्तम प्रकारले सन्तुष्ट गराउन्। युद्धमा शत्रुबाट रक्षा पाउन लागि इन्द्रदेव बोलाइन्छन्। उसै किसिमले युद्धका प्रारम्भमा जसले आन गर्दछ तिमी त्यसलाई रक्षा गर्दछौ। हे सरस्वती देवी, तिमी बलले युक्त छौ। तिमी संग्रामका समयमा हाम्रो रक्षा गर रे पूषादेवको जस्तै गरी हामीलाई धन प्रदान गर। सुनौलो रथमा आरूढ प्रचण्ड वीरता धारण गर्ने देवी सरस्वतीले शत्रुनाश गर्दछिन् रे स्तोताको रक्षा गर्छिन्। उनै सरस्वती निरन्तर प्रवाहित जलले वेगका साथ गमन गर्दै गर्जन गर्दछिन्। सूर्यदेवले प्रकाश फैलाए झैँ सरस्वती देवी शत्रु परास्त गर्दै दिदी बहिनीसँगै आउँछिन्। प्रियजनमध्ये अति प्रिय सात बहिनीसँगै सरस्वती देवी हाम्रा निम्ति स्तुत्य छिन्। स्वर्ग रे पृथ्वीमा आफ्नो तेज परिपूर्ण पार्ने सरस्वती देवीले निन्दकबाट जोगाउन्। तीन ठाउँमा रहने सात धाराका शक्तिले युक्त पाँचै वर्णका मानिसको उन्नति गराउने सरस्वती नै संग्रामका समयमा आन गर्ने योग्य छिन्। आफ्नो महत्व र तेजको प्रभावका कारण अन्य नदीभन्दा सरस्वती श्रेष्ठ हुन्। अन्य नदीका प्रवाहको अपेक्षा यिनको प्रवाह अधिक तीव्र गतिको रथ जस्तै छ। यी गुणवती सरस्वती विद्वान स्तोताहरूबाट स्तुत्य छिन्। हे सरस्वती देवी, हामीलाई तिमी उत्तम धन प्रदान गर। हामीलाई तिम्रा प्रवाहले दुःख नदियोस्। हाम्रो बन्धुत्व तिमी स्वीकार गर। हामी निकृष्ट स्थानमा नजाउँ। सूक्त 62। अदृश्य जगतलाई प्रकाशित गर्ने अश्विनी कुमारलाई हामी उत्तम स्तोत्रले स्तुति गर्दछौँ। दुवै अश्विनी कुमार आफ्नो तेज बढाउँदै यज्ञशालामा आएका बेला उनीहरूका तेजले रथ प्रदीप्त हुन्छ। उनीहरू मरुभूमि छाडेर आफ्नो अश्व जलका नजिकै लैजान्छन्। हे अश्विनी कुमारहरू, तिमीहरू मन जस्तै तीव्रगामी इसारामै हिँड्ने अश्वद्वारा स्तोत्रलाई स्वर्गसम्म पुर्याउँछौ। आहुति प्रदान गर्ने याजकलाई कष्ट दिनेहरूलाई चिर निद्रामा सुताइदिन्छौ। द्रोहरहित प्राचीन होता अग्निदेव र दुवै अश्विनी कुमारका लागि हवि अर्पित गर्दछौँ। ती दुवै अश्विनी कुमारले स्तोत्रका नवीन मनन गर्ने योग्य स्तोत्र सुनेपछि पुष्टिदायक रे बलवर्धक उत्तम अश्वद्वारा लिएर स्तोत्रका नजिक पुगिदिउन्। धन रे सुख दिने सुन्दर शत्रुनाशक सामर्थ्यवान पुरातन अश्विनी कुमारलाई हामी स्तोत्रहरू नवीन विस्तृत स्तोत्रले स्तुति गर्दछौँ। रक्षा गर्ने दुई अश्विनी कुमारले तुगरका पुत्र भुजुलाई पक्षी जे वेगवान रथद्वारा जलभित्रबाट उठाएर धुलो नै नभएको मार्गबाट समुद्र पारी सजिलै लैगए। दुवै बलवान अश्विनी कुमार विजय रथमा आरूढ भएर पर्वत एवं मेघ पार गर्दछन्। उत्तम मती उनीहरूको प्रार्थना उनीहरू सुनुन् रे सयुका गाई दुधालु बनाउन्। द्यावा पृथ्वी, आदित्यगण, मरुतगण, दुई अश्विनी कुमार, वसु आदि देवताले मनुष्यमा हुने विष्णु रोषले असुरको संहार गरोस्। अश्विनी कुमारलाई स्तुति गर्ने पवित्र यज्ञक्रम मित्र वरुणदेवले जानेका छन्। याजकहरू असुरलाई आफ्ना अस्त्रले संहार गर्न सक्छन्। हे अश्विनी कुमार देवौं, तिमीहरू रथमा चढेर सन्तानलाई सुख दिनका लागि घरमा आओ। क्रोधले तिरस्कार गर्दै मानिसलाई कष्ट दिने दुष्टहरूको टाउको काटिदेऊ। हे अश्विनी कुमार देवहरू, तिमीहरूलाई हामी स्तुति गर्दछौँ। स्तुति सुनेर तिमीहरू हामी कहाँ हो? हामीलाई गोठभरि गाई दिव्य धन प्रदान गर। सूक्त 63।
अश्विनी कुमारहरू भएका ठाउँसम्म यो आहुतिसँगै हाम्रो आकर्षक स्तोत्र दूत झैँ उनलाई बोलाउन पुगुन्। स्तुतिले आनन्दित भएर ती दुवै स्तुत्य देवता हामीतिर आउन्। हे अश्विनी कुमारहरू, तिम्रो स्तुतिले प्रसन्न भएर हाम्रा घरमा आऊ रे सोमपान गर। नजिक वा टाढाका शत्रुबाट हाम्रा यस घरको रक्षा गर। हे दुई अश्विनी कुमारहरू, सोमरस तयार छे, कुशका आसन ओछ्याएका छन्। हामी स्तोत्रले तिमीहरूलाई स्तुति गर्दै बोलाएका छौँ। हे अश्विनी कुमारहरू, यज्ञशालामा तिमीहरूका निम्ति अग्नि प्रदीप छे, घिउले भरेको पात्रे अगाडि राखिएको छे। अनेकौं विशेष कार्य गर्ने सक्ने दुवै होताहरू मन लगाएर तिमीहरूका लागि आहुति अर्पित गर्दछन्। हे घुँडासम्म लामा पाखुरा भएका अश्विनी कुमारहरू, सूर्यपुत्री उषा तिमीहरूका अनेकौं किसिमले सुरक्षित रथमा आरूढ भएकी छिन्। तिमीहरू देव सन्तानको नेतृत्व गर। हे अश्विनी कुमारहरू, तिमीहरू दुवै उषाका शोभाले समृद्ध छौ। तिमीहरू आफ्नो र उनको शोभा रे कल्याणका लागि रथमा पुष्टिकारक अन्न राख्दछौ। तिमीहरूसम्म हाम्रो स्तुति पुगोस्। हे अश्विनी कुमारहरू, तिमीहरूको तीव्रगामी रथ अन्नका लागि गमन गर्दछे। मन जस्तै गति भएका तिम्रा अश्वले तिमीहरू दुवैलाई अन्नका साथै हामी कहाँ ल्याउन्। हे अश्विनी कुमारहरू, तिम्रो ठुला पाखुरा भएका छौ। तिमीहरूसित असीमित धन छे। हामीलाई तिम्रो स्थिर मन भएका गाई रे अन्न देऊ। तिमीहरूका लागि मधुर सोमरस तयार छे। स्तोताले तिमीहरूको स्तुति गर्दछन्। पुर्य भनिने शहरका नेताका दुईवटा द्रुतगामी अश्वी, 100 गाई, पेरुक भनिने पक्राएको अन्न रे फल आदि पदार्थ हामीलाई प्राप्त होस्। शान्तिप्रद साँडले दिएका स्वर्ण अलङ्कारले सजिएका दर्शनीय शत्रुजयी 10वटा रथ हामीसँग छन्। हे अश्विनी कुमारहरू, तिमीहरूका स्तोतालाई पूर्वपन्थ राजाले सयौं वा हजारौं घोडा दिए। हे देवताहरू, यो सबै तिमी भरद्वाजलाई प्रदान गर रे असुर नाश गर। हे अश्विनी कुमारहरू, तिमीहरूको कृपाले हामी श्रेष्ठ विद्वानसँगै सुखपूर्वक रहौँ। सूक्त 64। उषाहरू उज्यालो वर्णका छन्। यिनीहरू जलको लहर झैँ टलक्दै मासतिर आउँछन्। उषाहरू धन ऐश्वर्यले सम्पन्न छन्। यिनीहरू सबै मार्ग प्रकाशित गरेर सरलताका साथै गमन योग्य बनाउँछन्। हे उषा देवी, तिमी कल्याणकारिणी देखिन्छौ। तिम्रो किरण आभामय छ। हे दिव्य उषा देवी, तिमी चमक्दा किरणले सुशोभित आफ्नो अन्तःकरण प्रकट गरेर प्रकाश प्रदान गर्दै सबैको कल्याण गर्दछौ। हे उषा देवी, रातो आभायुक्त तेजस्वी रश्मिले तिमीलाई बोकेर माथि ल्याउँछे। घोडामा चढेर अचूक बाण चलाउने शूरवीरले शत्रु भागे झैँ तिमी अन्धकार भगाउँछौ। हे उषा देवी, तिमी स्वयं प्रकाशित भएर अन्तरिक्षमा विचरण गर्दछौ। त्यस बेला तिम्रा लागि मार्गविहीन पर्वतीय प्रदेशहरू पनि सुगम हुन्छन्। हे स्वर्गलोककी कन्या, तिमी ठुलो रथमा हाम्रा लागि धन ल्याइदेऊ। हे स्वर्गकी कन्या उषा देवी, तिमी पहिलो सवन कालमा नै दर्शनीय र पूजनीय छौ। तीव्रगामी इच्छा अनुसार चल्ने गोरुले तानेका रथमा हामीलाई शेष धन ल्याइदेऊ। हे उषा देवी, तिमी प्रकाशित भएपछि चराहरू आफ्ना गुणबाट बाहिर आउँछन् रे अन्न उपार्जन गर्नेहरू पनि जागेर आफआफ्ना काममा लाग्दछन्। हे उषा देवी, जुन मानिस तिमी प्रकट हुँदा सँगै रहन्छ उसलाई मनज्ञ धन प्राप्त हुन्छ। सूक्त 65। स्वर्गमा उत्पन्न भएकी दिव्य कन्या रूपी उषा देवीले आफ्ना तेजस्वी प्रकाश रश्मिद्वारा अन्धकार हटाउँदै मानवका सन्तानलाई जगाउँछिन्। अरुण अश्व भएका विशाल रथमा बसेकी उषा देवी यज्ञभन्दा पहिले विशेष गतिले अन्तरिक्षमा विचरण गर्दछिन्। उनी आफ्ना विलक्षण प्रकाशले अन्धकार नष्ट गर्दछिन्। धनवान रे उत्तम गतिले गमन गर्ने उषाहरू हव्य प्रदान गर्नेलाई अन्न, बल, यश रे रस प्रदान गर्दछन्। हे उषा, हामीलाई अन्न रे सेवा गर्ने वीरपुत्र रूपी रत्न आजै प्रदान गर। हे उषाहरू, उहिले आफ्ना स्तोतालाई धन प्रदान गरे झैँ यस बेला पनि हविदाता रे स्तोतालाई तिमीहरूसित भएका रत्न प्रदान गर।
हे पर्वतका चुचुरामा देखिने उषा देवी, तिम्रा कृपाले नै अङ्गिराहरूले गाएको बथान फेला पारेका हुन्। मानिसको ईश्वरप्रतिको प्रार्थना अब सफल भएको छ। हे सूर्यपुत्री उषा, तिमी उहिलेको जस्तै अहिले पनि अन्धकार हटाऊ। तिमीले भरद्वाज दिएको जस्तै हामी स्तोतालाई पनि असल पुत्रसहितको अन्न र धन प्रदान गर। सूक्त 66 ज्ञानीहरूले उसलाई समान धेनुका नामले चिनेका छन्। एकलाई मानिसका लागि दुहुने गरिन्छ भन्ने अर्काको तेजस्वी रूप दूधका रूपमा अन्तरिक्षबाट झर्ने गर्दछ। स्वेच्छाले बढ्ने अग्निदेव जस्ता तेजस्वी र स्वर्णाभूषणले अलङ्कृत मरुतहरू धन र बलका साथमा प्रकट हुन्छन्। अन्तरिक्षमा रहने मरुतहरूका पिता रुद्र र माता महिमाशालिनी पृथ्वी हुन्। पृथ्वीले नै सबैको कल्याणका लागि जल र अन्न आफ्ना गर्भमा धारण गर्दछिन्। मानिसहरू टाढा नगएर मरुतहरूका अन्तःकरणमा निवास गर्दछन् र दोष मेटाउँदै पवित्र बन्दछन्। मरुतहरू आफ्ना तेजले इच्छाअनुसार शरीर बलवान बनाउँछन्। पवित्र वीर मरुतहरू इच्छाअनुसार जलको वर्षा गर्दछन्। जुन सूर्यको नाम मरुतगण छ, तिनीहरू स्तोत्रलाई पोषणका लागि उत्तम धन प्रदान गर्दछन्। उनीहरू आफ्ना उग्र क्रोधले चोर र दस्यु परास्त गर्दै नाश गर्दछन्। मरुतहरू महान वीर छन्। द्यावा पृथ्वीमा उनका शासी सेना सुसज्जित हुन्छन्। यी स्वदीप्तिले तेजस्वी छन्। यिनका मार्गमा कसैले बाधा हाल्न सक्दैन। हे मरुतहरू, अश्वरहित, बिना सारथी, बिना लगाम, दोषरहित जल प्रदान गर्ने तिमीहरूको रथ द्यावा पृथ्वी रे अन्तरिक्षमा विचरण गर्दछ। हे मरुतहरू, सङ्ग्राममा जसका रक्षक तिमीहरू हुन्छौ तिनलाई कसैले मार्न सक्दैन। पुत्रसहित तिमीहरू जसका रक्षक हो त्यसले शत्रु गाई जित्न सक्दछ। हे अग्निदेव, मरुतगण आफ्ना बल पराक्रमले शत्रु परास्त गर्दछन्। उनका हलचलले पृथ्वी काम्न थाल्दछ। उनै तीव्रगामी बलवान वीर मरुतहरूका लागि नै स्तोताहरू अद्भुत स्तोत्रले स्तुति गर्दछन्। अग्नि जस्तो प्रदीप्त रहने, शत्रुलाई कम्पाउने र यज्ञ जस्तै तेजस्वी मरुतहरू कहिले पराजित हुँदैनन्। हामी शस्त्रधारी पराक्रमी रुद्रपुत्र मरुतहरूको स्तुति गर्दछौँ। यो स्तुति बलवान भएर मरुतहरूलाई अरू धेरै बल प्रदान गर्दछ। सूक्त 67। हे सर्वश्रेष्ठ मित्र र वरुण देवताओं, तिमीहरूलाई हामी स्तुति गर्दछौँ। तिमीहरू आफ्ना बाहुबलले सबै मानिसलाई अनुशासित गर्दछौ। हे मित्र वरुण, हामी स्तोताले गर्ने स्तुतिले तिमीहरूलाई प्रवृत्त गराउँछौँ। तिमीहरूका लागि हामीले कुशका आसन ओछ्याएका छौँ। प्रसन्न भएर हामीलाई रक्षा हुन सक्ने खालको निवास प्रदान गर। हे मित्र वरुण देव, हामी नमस्कारपूर्वक तिमीहरूलाई आन रे स्तुति गर्दछौँ। तिमीहरू आएर जसरी सत्कर्ममा प्रवृत्त रहन्छौ, उसै गरी हामीलाई धन र अन्न प्राप्तिका लागि प्रयत्नशील एवं सन्तुष्ट गराऊ। माता अदितिले गर्भमा धारण गरेर सत्यस्वरूप बलवान पवित्र दाजुभाइका रूपमा तिमीहरूलाई हुर्काइन्। त्यसै कारण तिमीहरू उत्पन्न हुन साथै शत्रु संहार गर्ने रे श्रेष्ठ भन्दा पनि अति श्रेष्ठ बनेका छौ। तिम्रै महानताका कारण आनन्दित भएर देवताहरू प्रतिपूर्वक शास्त्र बल धारण गर्दछन्। त्यस बेला तिमीहरू सबैतिरबाट आकाश र पृथ्वीलाई ओगट्छौ। तिमीहरू कसैसित पनि दमित हुँदैनौ। यी दुई देवताहरू अन्तरिक्ष, सूर्य र नक्षत्रलाई दृढताका साथ धारण गर्दछन्। यिनीहरू प्रतिदिन शास्त्र तेज बढाइरहन्छन्। मानिसलाई मनज्ञान प्राप्त होस् भनेर द्यावा पृथ्वीलाई विस्तृत गराउँछन्। हे मित्र वरुण देव, यजकहरूले यज्ञशाला तयार गरेपछि तिम्रो पेट पूरा गर्नका लागि नै आदरपूर्वक पठाएको अन्नरूपी सोम धारण गर्दछौ। स्वभावले नै प्रसन्न भएर तिमीहरू नदीलाई जलले भराइदिन्छौ। त्यसो भएपछि धुलो उड्दैन। मेघावीरका वाणीले तिमीहरूसित जल माग्दछ। यजनकर्ता सत्य मार्गमा लागे झैँ तिमीहरू महिमावान हवि प्रदान गर्नेको पाप नाश गराउँछौ। तिमीहरूका प्रिय धाम रे नियममा बाधा उत्पन्न गराउने, यज्ञ नगरेर द्वेष गर्ने, स्तुति नगर्ने रे यज्ञ नगर्नेहरू न मानिस हुन् न देवता, तिनीहरूलाई संहार गर। कुनै स्तोता वाणीले रे कुनै विद्वान मनले तिमीहरूलाई सन्तोष गराउँछन्। वास्तवमा तिमीहरूको अतुलनीय छ भन्ने कुरो नै हामी सत्य ठान्दछौँ। हे मित्र वरुण देवताओं, हामी स्तोताहरू स्तुति गरेर तिमीहरूका लागि सोम प्रस्तुत गर्दछौँ। त्यस बेला तिमीहरू आफ्ना आश्रयमा रहने भक्तलाई गाईले भरिएको गोठले सुरक्षित निवास प्रदान गर्दछौ। सूक्त 68। हे इन्द्र वरुण देवता, उद्यमी मानिस धेरै आसन ओछ्याएर सुन प्राप्तिको महान उद्देश्य पूर्तिका लागि यज्ञ गर्दछन्। उसी किसिमको इच्छा पूर्तिका लागि आज तिमीहरूको यो यज्ञ उत्साहपूर्वक गरिँदैछ। हे इन्द्र वरुणदेव, तिमीहरू यज्ञ गरिने देवताहरूमा सर्वश्रेष्ठ छौ। तिमीहरू बल र मान धनले युक्त छौ। तिम्रो सेना रे ऐश्वर्यले सम्पन्न छौ। तिमीहरू दानदाताहरूमा श्रेष्ठ छौ रे शत्रु संहार गर्दछौ। हे स्तोताहरू, इन्द्र र वरुण दुवैलाई नमस्कार पूर्वक बलवर्धक स्तोत्रले स्तुति गर। इन्द्रदेवले वज्र फ्याँकेर वृत्रासुर मार्दछन् रे वरुणदेव सङ्कटका समयमा बल लगाएर रक्षा गर्दछन्। समस्त स्त्री पुरुष देवता र द्यावा पृथ्वी आफ्ना उद्यमले जतिसुकै अगाडि बढेका हुन्, तर इन्द्र र वरुण दुवै देवताहरू यिनीहरूभन्दा श्रेष्ठ छन्। हे इन्द्र र वरुणदेव, तिमीहरूलाई हवि प्रदान गर्ने याजकहरू दान गर्ने बानीका रे धनवान हुन्छन्। ती यज्ञ गर्नेहरू तिमीहरूका कृपाले सुरक्षित रहेर धन र ऐश्वर्ययुक्त पुत्र प्राप्त गर्दछन्। हे इन्द्र र वरुणदेव, तिमीहरू हविदातालाई जस्तो धन दिन्छौ, जुन धन तिमीहरूबाट सुरक्षित हुन्छ, त्यस्तै सुरक्षित धन हामीलाई प्रदान गरेर त्यसैबाट हामी आफ्नो निन्दा गर्नेलाई परे हटाउन सकौँ। हे इन्द्र वरुणदेव, तिमीहरू दुई महान बलशाली छौ। हामी तिमीहरूका स्तोता हौँ। देवताहरूले रक्षा गरेको तिमीहरूको धन हामीलाई प्राप्त होस्। हामी त्यस सुरक्षित धनका बलले शत्रुलाई तिरस्कृत गरेर जित्दछौँ। हे इन्द्र वरुणदेव, तिमीहरू दुई बलवान छौ। हामी तिमीहरूको स्तुति गर्दछौँ। हामीलाई तिमीहरू यश प्रदान गराउने धन प्रदान गर। नौकाले जलराशि पार गरे झैँ तिमीहरूका कृपाले हामी पापबाट तर्न सकौँ। हे मानिसहरू, महान तेजस्वी अझ ठूलो कार्य गर्ने वरुणदेव हुन्। वरुणदेव आफ्ना प्रकाशले पृथ्वी प्रकाशित गर्दछन्। मननीय स्तोत्रले उनको स्तुति गर। हे सोमपान गर्ने इन्द्रदेव र वरुणदेव, तिमीहरू दुवै हर्षित गराउने सोमरस पान गर। तिमीहरूको रस सोमपान गरेर देवताहरूलाई सन्तुष्ट गर्ने प्रत्येक यज्ञमा जान्छ। हे बलवान इन्द्र र वरुणदेव, तिमीहरू यस बलयुक्त अतिमधुर आनन्दवर्धक सोमरस पान गर। तिमीहरू दुवै कुशका आसनमा बस रे आफ्ना लागि तयार सोमरस ग्रहण गरेर हर्षित हौ। सूक्त 69। हे इन्द्रदेव र विष्णुदेव, तिमीहरूका लागि हामी हवि र उत्तम स्तोत्र प्रेषित गर्दछौँ। तिमीहरू प्रसन्न भएर यज्ञमा आऊ रे हामीलाई धन प्रदान गर। हे इन्द्रदेव र विष्णुदेव, तिमीहरू समस्त विश्वमा सद्बुद्धिका प्रेरक हो। तिमीहरूका लागि सोमरसले भरिएको पात्र राखिएको छ। तिमीहरूलाई स्तुतिले प्रसन्न गराओस्, हाम्रो रक्षा गर। हे इन्द्रदेव र विष्णुदेव, तिमीहरू दुवै सोमका स्वामी हो। तिमीहरू हाम्रा लागि धन लिएर यस यज्ञमा आओ। स्तोत्रले तिमीहरूलाई उन्नति गराओस्। हे इन्द्रदेव र विष्णुदेव, हिंस्रकहरूलाई परास्त गर्ने घोडाले तिमीहरूलाई ल्याउन्। तिमीहरू हाम्रो स्तुति सुन रे हाम्रा प्रार्थनामा ध्यान देऊ। हे इन्द्रदेव र विष्णुदेव, सोमपानले हर्षित भएर तिमीहरूले विस्तृत विश्वलाई आवृत गरेका छौ रे हाम्रा जीवनका लागि संसार प्रकट गरेका छौ। हे इन्द्रदेव र विष्णुदेव, तिमीहरू सोमपानले बढ्दछौ। यजमानहरू तिमीहरूका लागि नमस्कार सहित हवि प्रदान गर्दछन्। तिमीहरू हामीलाई धन देऊ। तिमीहरू समुद्र जस्तै गम्भीर छौ। यो कलश सोमले परिपूर्ण भए झैँ तिमीहरू पनि परिपूर्ण हो। हे इन्द्रदेव र विष्णुदेव, तिमीहरू सन्तुष्ट होउन्जेल सोमरस पेटमा थन्क्याउ। खुसी प्रदान गर्ने सोम तिमीहरूका पुगोस्। हाम्रो प्रार्थना रे स्तोत्र ध्यान दिएर सुन। हे इन्द्रदेव र विष्णुदेव, तिमीहरू दुवै कहिले पराजित नहुने खालका अजय छौ। तर जब आपसमा नै होड गर्न थाल्दछौ, त्यस बेला सारा भुवन नै काम्न थाल्दछन्। सूक्त 70। हे द्युलोक र पृथ्वीलोक, जलयुक्त सुन्दर रूप भएका रे भुवनलाई आश्रय प्रदान गर्ने, मधुर रस प्रदान गर्ने अमर र बलवान तिम्रो नै छौ। तिमीहरूलाई वरुणदेवले धारण गर्दछन्। द्यावा पृथ्वी अनन्त जलका प्रवाहले युक्त छन्। उत्तम कर्म गर्नेलाई दुवै तेजस्वी जल प्रदान गर्दछन्। हे द्यावा पृथ्वी, तिमीहरू दुवै भुवनका अधिष्ठाता हो। तिमीहरू प्रसन्न भएर हामीलाई हितकारी जल प्रदान गर। हे द्यावा पृथ्वी, तिमीहरूका निम्ति यजन गर्नेहरूका सबै कार्य सफल सिद्ध हुन्छन्। तिमीहरूका कृपाले धर्मको आचरण गर्ने मानिसलाई असल सन्तान प्राप्त हुन्छ। द्यावा रे पृथ्वी जलयुक्त छन्। सुशोभित जलवृष्टि गर्ने उनी हुन्। यजमानहरू यज्ञमा उनीको स्तुति गर्दै सुख प्राप्तिको कामना गर्दछन्। हे मधुरताको वर्षा गर्ने द्यावा पृथ्वी, हामीलाई मधुरता प्रदान गर। मधुरता तिमीहरूको स्वभाव हो। यज्ञ, धन रे देवत्व धारण गर्ने तिमीहरू यश, बल रे धन प्रदान गर। ये सबैको कल्याण गर्ने द्यावा पृथ्वी तिमीहरू हाम्रा माता पिता हो। सर्वज्ञ, तेजस्वी, ज्ञानी रे सत्कर्म गर्ने तिम्रो नै हो। हामीलाई पुत्र पौत्रादि युक्त अन्न, बल, यश रे धन प्रदान गर। सूक्त 71। असल कर्म गर्ने सवितादेव सुदक्ष, तरुण, पवित्र यज्ञ रूप हुन्। ती देवताले आफ्ना स्वर्णिम बाहु माथि उचालेर संसारलाई सबै किसिमका कल्याण गर्दछन्। सविता देवले सत्प्रेरणा रे धन दान गर्ने समयमा हामी उपस्थित हौँ। हे सविता देव, तिमी समस्त पशु रे मानिसलाई विश्राम रे कर्ममा नियोजित गर्दछौ। हे सविता देव, न दब्ने कल्याणकारी तेजले हाम्रो घरको रक्षा गर। स्वर्ण जीवा भएका हे देवता, हामीलाई नयाँ सुख रे सुरक्षा प्रदान गर। हामी पापीका अधीनमा नहौँ। सविता देव शान्त मन भएका, स्वर्णमय बाहु भएका रे यशस्वी छन्। रात्रि समाप्त भएपछि विधिपूर्वक आहुति प्रदान गर्नेहरूलाई उनी उत्तम अन्न प्रदान गर्दछन्। वक्ताले हात माथि उचालेर भाषण गरे झैँ स्वर्णिम किरण रूपी हात माथि उचाल्दै सविता देव उदाउँछन्। उदाएपछि पृथ्वीबाट उठेर स्वर्गका शिखरमा स्थित हुँदै सबैलाई पुष्ट रे आनन्दित गराउँछन्। हे सर्व उत्पादक सविता देव, आज हाम्रा लागि श्रेष्ठ सुख प्रदान गर। आउँदा दिनमा पनि सुख प्रदायक हौ। यसै किसिमले प्रतिदिन हामीलाई उत्तम सुख प्रदान गर। तिमी विपुल धन रे आश्रयका अधिपति हो भन्ने भावना अनुसार हामी श्रेष्ठ धन प्राप्त गरौँ। सुख बेहतर। हे इन्द्रदेव र सोमदेव, तिम्रो अत्यन्त महिमान छौ। तिम्रो दुवैले श्रेष्ठ कर्म गरेका छौ। सूर्य र जल प्राप्त गरेका छौ तथा अन्धकार र निन्दकलाई पर पुर्याएका छौ। हे इन्द्रदेव र सोमदेव, तिमीहरूले उषालाई स्थापित गरायो रे प्रकाशित सूर्यलाई माथि उठायो। तिमीहरूले आधार दिएर द्युलोक गढायो रे पृथ्वी मातालाई विस्तृत गरायो। हे इन्द्रदेव र सोमदेव, तिमीहरूले जल प्रवाह रोक्ने वस्त्रलाई नष्ट गरायो। द्युलोकले तिमीहरूलाई ठूलो बनायो। तिमीहरूले नदीको जल बगाएर समुद्र भराइदियो। हे इन्द्रदेव र सोमदेव, तिमीहरूले कलिला गाईका थुनमा परिपक्व दुध स्थापित गरायो रे विभिन्न वर्णका गाईमा सेतो दुध धारण गरायो। हे इन्द्रदेव र सोमदेव, तिम्रो हामीलाई कल्याण हुने धन प्रदान गर। हामीलाई शत्रुका सेना जित्ने खालको उग्र बल प्रदान गर।